कर्णाली प्रदेशमा रहेको एकमात्र प्रादेशिक संग्राहलयलाई कर्णाली मैत्री संग्राहलयको रूपमा निर्माण गर्ने तयारी थालिएको छ। कर्णाली सरकारको सामाजिक विकास मन्त्रालयले संग्राहलयलाई कर्णाली मैत्री संग्राहलयको रूपमा विकास गर्ने भएको हो। कर्णालीका मौलिक पहिचान, कला, साहित्य, प्रचलन, पौराणिक सम्पदाका तस्बिरहरूको सङ्कलन, संरक्षण गर्ने र खस भाषा मैत्री संग्राहलय बनाउने गरी मन्त्रालयमा छलफल अघि बढिरहेको छ। संग्राहलयमा सङ्कलित कतिपय सामग्रीहरू अहिलेको 5 नम्बर प्रदेशमा पर्ने बाँके, बर्दिया, रुकुम पूर्वका हुन्। तर देश नयाँ संरचनामा गएसँगै भएको परिवर्तनमा अब संग्राहलयमा कर्णाली प्रदेशका दसैँ जिल्लाका कला, साहित्य, संस्कार, परम्पराले प्राथमिकता पाउने भएका छन्। प्रदेश सरकार मातहत आइसकेको संग्राहलयमा अब कर्णालीको वास्तविक चित्र प्रष्ट देख्न सकिने संग्राहलयका निमित्त प्रमुख डबल प्रसाद शर्माले बताउनुभयो।
विगतमा हाम्रो यो सङ्ग्रहालयले मध्यपश्चिम प्लस सुदूरपश्चिम दुईटै क्षेत्र हेर्थ्यो। अब अहिले चाहिँ हाम्रो मध्यपश्चिम, अब अहिलेको कर्णाली प्रदेश 10वटा जिल्लाको सभ्यता झल्किने, विशेष गरी थारू, राउटे, मगर अनि त्यो उनीहरूको सभ्यता झल्किने विशेष किसिमका सामग्रीहरू हामीले राख्ने योजना बनाएको छौँ। अहिले हाम्रो गत साल समय अभावले सङ्कलन गर्न सकिएन। अहिले चाहिँ प्रदेश सरकारले बजेट विनियोजन भएको छ, त्योबाट हामीले अब टिआर बनाएर श्रीमान सचिवबाट स्वीकृत गराएर हामी त्यो कार्यलाई अगाडि बढाउने तयारीमा छौँ।
विक्रम सम्वत 2057 साल साउन 2 गते उद्घाटन गरिएको उक्त संग्राहलय 2075 साल असोज 5 गतेदेखि प्रदेश सरकारको सामाजिक विकास मन्त्रालय मातहत आएको थियो। संग्राहलयमा ऐतिहासिक काँक्रे विहारबाट प्राप्त पुरातात्विक वस्तुहरू, कलात्मक प्रसर मूर्तिहरू, फलामका प्राचीन हुकहरू, थारू, मगर र लोपोन्मुख जाति राउटेको पहिचान झल्किने खालका सामग्रीहरू संग्राहलयमा राखिएको निमित्त प्रमुख शर्माले जानकारी दिनुभयो।
खास गरी थारू, गुरुङ, थारू, राउटे अनि हाम्रो कुमाल समुदायसँग रिलेटेड डायरोमाहरू छ यहाँ हाम्रो सबै है। त्यसपछि अनि हामीसँग पुराना राजा एडवर्ड द्वितीय, त्रिभुवन, महेन्द्रको पालाका सिक्काहरू छ, मोहरहरू छ, अनि हाम्रो लहरू छ विगत पुरानो। अब अहिले चाहिँ हाम्रो यो गाडीको टायरबाट चाहिँ लहरू गुडाउने चलन छ, तर विगतमा चाहिँ त्यो हाम्रो काठको टायरबाट गुडाउने लहरहरू छ। त्यसपछि हामीसँग 58 सालमा बन्ने डकुमेन्ट्री पनि हेर्न पाइन्छ, दर्शकहरू डकुमेन्ट्री हेर्नुहुन्छ। हामीसँग पञ्चेबाजाहरू, त्यसपछि अनि पुराना चित्रहरू, त्यो टाइपको हामीसँग सबै सामग्रीहरू छ।
तत्कालीन भेरी कर्णाली राप्ती अञ्चलका कला, साहित्य, संस्कृति जगेर्ना गर्नको लागि उक्त संग्राहलय खोलिएको थियो। संग्राहलयमा राखिएका वस्तुहरूको अवलोकन गर्न आउनेहरूको संख्या बिस्तारै बढ्दै गएको छ। हाल दैनिक 50 भन्दा बढी पर्यटकहरू संग्राहलय हेर्न आउने गरेको निमित्त प्रमुख शर्माले जानकारी दिनुभयो।
विगतभन्दा अहिले केही राम्रो भएको छ, पर्यटकहरूको सङ्ख्या पनि वृद्धि भइरहेछ, राजस्व पनि वृद्धि भएको छ है। हाम्रो दैनिक हाम्रो सर यो के हुन्छ भने विशेष गरी यो दसैँ तिहार पछि फागुन महिनासम्म एकदम धेरै 200-300 जना पनि हुनुहुन्छ दैनिक है। अब टाढा टाढाबाट आउनुहुन्छ, कैलालीबाट, त्यसपछि बर्दियाबाट, दाङबाट, पूर्वतिरबाट आउनुहुन्छ सङ्ग्रहालय घुम्न। अब अहिले विशेष एभरेजमा हिजो आज दैनिक 50-60 जना 100 जना चाहिँ एभरेजमा सङ्ग्रहालय घुम्न आइराख्नुहुन्छ। यसमा चाहिँ अब सार्क मुलुकको पनि आउनुहुन्छ कहिलेकाहीँ, त्यसपछि बाहिरी हुन्छ नि तेस्रो मुलुकको पनि दर्शकहरू आएर हेर्नु भएको हुन्छ।
प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयले गत आर्थिक वर्षमा संग्राहलयका लागि 1 करोड बजेट विनियोजन गरेको थियो। आर्थिक वर्ष 2075-76 आएको 1 करोड बजेटले संग्राहलयको रङरोगन गरिएको र एक सानो भवन बनाइएको शर्माले बताउनुभयो।